नमस्ते, म भावना न्यौपाने। अब सुन्नुहोस् नेपाल क्यान्सर हस्पिटल सम्बन्धी केही जानकारी। Nepal Cancer Hospital and Research सेन्टरको 9औं वार्षिक उत्सव तथा हस्पिटलको सयौं करोड योजना। Nepal Cancer Hospital and Research सेन्टरले आफ्नो 9औं वार्षिक उत्सवका अवस्थामा नेपालको क्यान्सर उपचारका क्षेत्रमा ऐतिहासिक घोषणा गरेको छ। रु 1 अरबको लगानीमा विश्व स्तरीय सर्वाङ्गीण क्यान्सर केन्द्र निर्माण हुने र robotic surgery, nuclear machine, cath lab सहित सम्पूर्ण सुविधा एकै छतमुनि हुने अनि नेपाललाई मेडिकल टुरिज्म केन्द्र बनाउने सङ्कल्प पनि गरियो। नेपालीको क्यान्सरको उपचार नेपालमा नै, यो केवल एउटा नारा होइन, यो लाखौं नेपाली बिरामी र तिनका परिवारको आशा, विश्वास र अधिकारको घोषणापत्र हो। 9 वर्षको अथक यात्रापछि एनसीएचआरसी आज एउटा नयाँ र ऐतिहासिक अध्यायमा प्रवेश गरेको छ। डाक्टर सुदीप श्रेष्ठका अनुसार 9 वर्षको यात्रामा हामीले हजारौं नेपाली परिवारलाई आशाको किरण दिएका छौँ। आज हामी एउटा नयाँ अध्यायको सुरुवात गर्दैछौँ। रु 1 अर्बको लगानीमा निर्माण हुने यो विश्वस्तरीय क्यान्सर केन्द्रले नेपाललाई मेडिकल टुरिज्मको क्यान्सरमा स्थापित गर्नेछ र हाम्रा बिरामीलाई भारत वा विदेश जानुपर्ने बाध्यताबाट मुक्त गर्नेछ भन्नुभयो। 9 वर्षको गौरवशाली यात्रा। करिब एक दशक अघि स्थापना भएको नेपाल क्यान्सर हस्पिटल तथा रिसर्च सेन्टर अहिले नेपालकै प्रमुख क्यान्सर उपचार केन्द्रको रूपमा परिचित रहेको छ। विशेष जनशक्ति 101, चिकित्सक 290, नर्सिङ स्टाफ 98, प्राविधिक 110, हाउसकिपिङ 132, प्रशासनिक जम्मा 610 समर्पित कर्मचारी रहेका छन्। बहुविधि विशेषतामा आधारित उपचार, अन्तर्राष्ट्रिय मापदण्डसँग तुलनीय, देशका सबै प्रदेश र भूभागका क्यान्सर बिरामीहरूको भरपर्दो उपचार केन्द्र, नेपाल सरकारबाट मान्यता प्राप्त फेलोसिप, एमडी कार्यक्रम, नेपालमा नै क्यान्सर विशेषज्ञ उत्पादनको ऐतिहासिक कार्य पहल, 15 वर्षदेखि निरन्तर क्यान्सर जनचेतना अभियान, नेपाल क्यान्सर सहयोग समूहसँग साझेदारी, हजारौं निशुल्क प्याप परीक्षण, क्यान्सर स्क्रिनिङ शिविर, आर्थिक रूपमा विपन्न परिवारहरूका लागि विशेष सहायता कार्यक्रम र निशुल्क सेवाहरू, अन्तर्राष्ट्रिय क्यान्सर सम्मेलन आयोजनाको योजना, एनसीएचआरलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशेषज्ञता केन्द्रको रूपमा स्थापित गर्ने। अस्पतालले सार्वजनिक गरेको गुरु योजना अनुसार ब्लक बीमा नयाँ तला निर्माण गरी थप 200 बेड क्षमता विस्तार गरिनेछ। ब्लक ए को विस्तार गरी अत्याधुनिक operation theatre, post operative ward र आइसियु स्थापना गरिनेछ। यसले जटिल क्यान्सर शल्यक्रियालाई थप सुरक्षित र प्रभावकारी बनाउने अस्पतालको विश्वास छ। विस्तार योजनाको सबैभन्दा महत्त्वपूर्ण पक्षमध्ये रोबोटिक सर्जरी सेवा हो। यस प्रविधिबाट जटिल क्यान्सर शल्यक्रिया अझ बढी छरितो, सुरक्षित र कम जोखिमयुक्त हुने चिकित्सकहरूको भनाइ छ। अस्पतालले क्याथ ल्याब, फुल फेज आइएचसी तथा माइक्रोबायोलोजी ल्याबोरेटरी स्थापना गर्ने जनाएको छ। डिजिटल पिएसिएस प्रणाली र पेपरलेस एचएमआइएस लागू गरिने भएकोले बिरामीको सम्पूर्ण स्वास्थ्य विवरण डिजिटल माध्यमबाट व्यवस्थापन गरिनेछ। बोन म्यारो ट्रान्सप्लान्ट तथा सेलुलर थेरापी सेन्टर स्थापना गरिने भएको छ। नेपाल क्यान्सर हस्पिटलले योजना सम्पन्न गर्न आवश्यक जनशक्तिको भने अभाव रहेकोले त्यसका लागि चिकित्सा शिक्षा समेत लगानी बढाउने जनाएको छ। नमस्ते।